इटहरीको हलगाडा चोकमा रहेको यातायात व्यवस्था कार्यालयमा दैनिक सयौंको संख्यामा सवारी सम्बन्धी काम लिएर सेवाग्राही आउने गर्दछन्। सेवाग्राहीको सवारी साधनलाई पार्किङ गर्ने सुविधा नहुँदा राजमार्गमै पार्किङ गर्नुपर्ने बाध्यता छ, जसले गर्दा दुर्घटनाको सम्भावना बढ्दै गएको छ।
असुविधा त प्रशस्तै छ, त्यहाँ दुर्घटनाको सम्भावना नि प्रशस्तै छ। तथापि हामीले ट्राफिकहरूलाई मजाले त्यहाँ राखेर व्यवस्थापनको कार्य चाहिँ गरिरहेको छौँ। अब ट्राफिक उभिएर मात्रै समस्याको समाधान चाहिँ होइन, फेरि त्यो चाहिँ एउटा क्षणिकलाई दुर्घटनाबाट बचाउनको लागि मात्रै हो।
कार्यालयको पछिल्लो भागमा पार्किङको व्यवस्था मिलाइएको छ, तर पार्किङ स्थलसम्म सवारी साधन पुर्याउन सहज बाटोको व्यवस्था नहुँदा सेवाग्राहीहरू राजमार्गमै पार्किङ गर्न विवश छन्। कार्यालयका कर्मचारी, लेखापढी सेन्टर र सेवाग्राहीको सवारी साधनको चापलाई व्यवस्थापन गर्ने स्थल नहुँदा कार्यालय नै अस्तव्यस्त देखिन्छ।
अब यस्तो यतिको उपयुक्त र यतिको अलिकति पार्किङ भएको जग्गा भएको ठाउँ चाहिँ अन्य ठाउँबाट हामीलाई निवेदन प्राप्त नभएको कारणले गर्दाखेरि पनि त्यहाँ हामी अहिले हामीले सोचे जस्तो ठाउँमा चाहिँ जान सकेका छैनौँ। धेरै जसो चाहिँ अब एकछिन अफिसमा कामको लागि आउने हाम्रो सेवाग्राहीहरू अथवा बुझ्न आउने उहाँहरूको बढी जसो चाहिँ लेखनदास साथीहरूको पनि, लेखापढीका साथीहरूको पनि गाडीहरू बाहिर भएको कारणले अस्तव्यस्त चाहिँ देखिएको।
सवारी साधनको चाप बढी हुने भएकाले राजमार्गको नजिकै कार्यालय सार्न नहुने भन्दै तत्कालीन अवस्थामा विरोध भएको थियो, तर कार्यालयले जबरजस्ती हलगाडा चोकमै कार्यालय सारेको थियो। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।